हामीले समग्र गृह मन्त्रालयको कार्यक्षेत्रको कामलाई अझै प्रभावकारी र परिणाममुखी बनाउन एकीकृत एउटा कार्ययोजना बनाउनुपर्छ। हाम्रा पहिलाका केही सुधार कार्ययोजनाहरू नभएको होइन, तर आजको परिप्रेक्ष्यमा नयाँ सुधार कार्ययोजना बनाउने र त्यसलाई दृढतापूर्वक कार्यान्वयनको प्रक्रियामा लगेर मात्रै अहिले सरकारले भनेको सकारात्मक गुणात्मक हस्तक्षेपद्वारा सुशासन र समृद्धिको अभियानलाई हामीले एकदम गुणस्तरीय रूपमा स्थापित गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि गृह मन्त्रालयले यही कार्तिक 24 गते, गत कार्तिक 24 गते गृह मन्त्रालयको यो विभिन्न क्षेत्रका कामहरूलाई सुधार गर्न, अध्ययन गरेर प्रतिवेदन पेश गर्नको लागि मूल समिति र अरू उपसमितिहरू गठन गरेको छ। त्यही मूल समितिहरूको र उपसमितिहरूको आज सबै सदस्यहरूको यो बैठक काम प्रारम्भ गर्ने र यस सम्बन्धमा कार्यादेशको सम्पूर्ण जानकारी सहितको अभिमुखीकरणको लागि हामीले बैठक बस्यौँ र त्यस अनुसार हामीले गरेको निर्णयमा जस्तो 7वटा क्षेत्रको सुधार सम्बन्धित छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह। यस अन्तर्गत स्थानीय प्रशासन र सेवा प्रवाहको काम तपाईँहरूलाई सामान्यतः त प्रश्नै छ, तर ठोसै रूपमा यसमा थप दुईवटा हामीले विपद व्यवस्थापनको काम, जो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा छ, र त्यस्तै राष्ट्रिय परिचय पत्रको कामलाई कसरी अझै प्रभावकारी बनाउने, यसको औचित्य पुष्टि गर्ने, यसको कामलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा कामहरू पनि छन्। यो सबै क्षेत्रको कामहरूलाई सुधार गर्नका निम्ति र एकदम सुधार चाहिँ हामी सबैले सहजै यसको परिणाम प्राप्त गर्ने गरी सुधार, परिणाम देख्न सक्ने गरी चाहिँ सुधार गर्नका निम्ति हामीले यो अध्ययन कार्यदल, अध्ययन समिति बनाएका छौँ र यसको उपसमितिहरू पनि छन्। र यो अध्ययन समिति बनाउँदाखेरि कानुनी रूपमा नै कुनै सुधार गर्नु छ भने त्यसको पनि सुझाव दिइनेछ, उहाँहरूले दिनुहुनेछ। नीतिगत रूपमा कतिपय सुधारहरू गर्नुपर्ने होला, संरचनागत कतिपय सुधार गर्नुपर्ने होला, कतिपय कार्यशैलीगत सुधार र कतिपय प्रवृत्तिगत अरू सुधारहरू गर्नुपर्ने होला। त्यो समग्र सुधारहरू चाहिँ अध्ययन समितिका साथीहरूले आफ्नो विज्ञता, अनुभवले दिएको ज्ञान र अरू विज्ञहरूसँग पनि छलफल र स्थगल आवश्यकता परे भ्रमणहरू समेत गरेर सम्बन्धित क्षेत्रको छलफल गरेर हामीलाई चाहिँ सुझाव प्रतिवेदन दिनुहुनेछ र त्यो सुझाव प्रतिवेदन कार्यान्वयन गर्ने दृढतासहित नै हामीले यो गठन गरेका हौँ।
सुशासन, समृद्धि र सामाजिक न्यायको प्रत्याभूति गर्ने सरकारको प्रतिबद्धता र त्यसमा गृह प्रशासनको असाध्यै महत्त्वपूर्ण र केन्द्रीय भूमिका रहने कुरा मा कुनै दुई मत छ जस्तो मलाई लाग्दैन। र यो विषयमा माननीय प्रधानमन्त्रीज्यूको यो मन्त्रालयको कार्यभार सम्हालेदेखिकै प्रतिबद्धता र क्रियाशीलता बाट यहाँ आज हामी बसेका सबै मान्छेहरू चाहिँ प्रभावित पनि छौँ। त्यो कारणले गर्दाखेरि माननीय प्रधानमन्त्रीज्यूले गृह प्रशासन अन्तर्गतका विभिन्न निकायहरूको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पर्नेका लागि सुधार गर्नु पर्यो भनेर तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो ज्ञान सिप क्षमता चाहिँ त्यसको हामीले उपयोग गर्नु पर्यो भनेर उहाँले प्रस्ताव गर्नुभयो। त्यसलाई हामीले सहर्ष स्वीकार गऱ्यौँ। त्यो हाम्रो दायित्व पनि हो भन्ने ठान्छु म। हामीले जति पनि ज्ञान सिकेका छौँ, राज्य व्यवस्था राज्य सञ्चालनका क्रममा हामीले जति ज्ञान सिकेका छौँ त्यो राज्यको सम्पत्ति हो। त्यसकारण राज्यले चाहिन्छ भनेको बेलामा त्यसलाई त्यो प्रदान गर्नु हाम्रो दायित्व नै हो। त्यही दायित्व ठानेर माननीय प्रधानमन्त्रीज्यूले त्यो जिम्मेवारी सुम्पन खोज्नु भएकोमा हार्दिक धन्यवाद भन्दै हामीले सहर्ष स्वीकार्यौँ। यो माननीय प्रधानमन्त्रीज्यूले भने जस्तो भोलिन्टियर हो हामीले गर्न खोजेको। अहिले देशको आर्थिक अवस्था पनि राम्रो छैन। धेरैजसो चाहिँ यो प्रतिवेदन बनाउने क्रममा चाहिँ यो उनीहरूकै पारिश्रमिकमा धेरै खर्च हुने कारणले पनि यस्ता कमिटीहरू बनाउनलाई चाहिँ मन्त्रालय निरुत्साहित नहोस्, यो विज्ञताको सुझाव लिन निरुत्साहित नहोस् भनेर नै हामीले त्यो प्रस्ताव गरेका हौँ। हामीले हामीलाई सुम्पिएको जिम्मेवारी इमान्दारीपूर्वक र पुरै लगनशीलताका साथ पुरा गर्नेछौँ भन्ने हामी सबैको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु माननीय मन्त्रीज्यूलाई। यस कार्यमा चाहिँ नेपाल सरकार र समग्र गृह प्रशासन, खास गरी गृह प्रशासनको हामीलाई चाहिँ पुरा सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो आजै यो कमिटी गठन गरेकै बेलामा चाहिँ प्रतिवेदन कार्यान्वयन होस् भनेर झकझगाउनु पर्ने त थिएन, तैपनि हामीले त्यो कुराहरू माननीय प्रधानमन्त्रीज्यूसँग राख्यौँ। विगतको तितो अनुभवको कारणले गर्दा यो प्रतिवेदन चाहिँ कार्यान्वयन गर्ने अठोट चाहिँ प्रधानमन्त्रीज्यूकै तहबाट हुन आवश्यक छ भन्ने हामीले गृह माननीय प्रधानमन्त्रीज्यूलाई भनेका थियौँ। उहाँले चाहिँ त्यो व्यवस्था मिलाउँछु भन्नुभएको छ। त्यसको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै हामीले काम चाहिँ अब अहिलेदेखि नै थाल्यौँ भनौँ न, यो एक मितिदेखि नै हामीले काम थाल्यौँ र हामीले त्यसलाई चाहिँ हाम्रो बल बुद्धि क्षमताले भ्याएसम्म समयमै सम्पादन गर्ने हाम्रो प्रयास रहनेछ।